आज जय भोलेको हामी एउटा गीत हेर्छौँ, उम्लियो भने पोखिन्छ। अब यो फिल्म लेख्ने व्यक्तिको नाम लिइहालौँ र नाच नचाइ पनि गजब लाग्यो मलाई, खगेन्द्र लामिछाने। नाम लिँदै जान्छु। कलाकारमा सौगात मल्ल, नामैमा त्यो ब्रान्ड छ, अरू कुरा केही जोड्नै पर्दैन। स्वस्तिमा खड्का, स्वस्तिमा र है अहिले सबैभन्दा बढी फिल्म रिलिज बुद्धिकै हुँदो रहेछ र कार्यक्रममा बुद्धिलाई खोज्यो भने हत्तपत्त भेटिन्न। आज मलाई खुसी लाग्यो बुद्धि भेट्न पाएँ। अर्को आदरणीय कलाकार राजाराम पौडेल, राजाराम दाई, सलोन बस्नेत, फिल्ममा कलाकारको रूपमा अशोक दाई पनि हुनुहुन्छ, अशोक शर्मा। बसन्त दाई, यहाँलाई म अगाडि बोलाउँछु र गजब नचाउनु भएको छ दाईले, असाध्यै राम्रो त्यो भिडियो हेर्दा त्यो लाग्छ। फिल्मको एडिटर राजु ढुङ्गाना। यो हो जय भोले टिम र जय भोले टिमको काम गीतमा हामीले हेऱ्यौँ, धेरै कलाकारहरूले यो गीतमा अभिनय गर्नुभएको छ, गजब दाइले गजब गर्नुभएको छ र यो गीतले सफलता पक्कै पनि पाउँछ होला, यो विश्वास गर्न सकिन्छ। अब मैले यो माइक चाहिँ अशोक दाईबाट सुरुवात गरेँ भनेदेखि सजिलो हुन्छ जस्तो मलाई लाग्छ। यो दिने काम, माइक पास गर्ने काम अशोक दाई।
धेरै कुरा नबोलौँ, तपाईँले गीत हेरिसक्नु भएको छ, तपाईँले आफ्नो हिसाबले मूल्याङ्कन गर्नु नै हुनेछ। दिनुभयो, त्यसको निम्ति म धेरै धेरै धन्यवाद छु, म आभारी पनि छु। किनभने अघि नरेश भाइले भनिरहेको थियो मलाई, दाइ हामीले नर्मली प्रिमियर सो गर्दाखेरि पनि यति मान्छे आउँदैन थियो, आज यत्तिका मान्छे आएको छ गीत रिलिजमा भनेर भन्दाखेरि, र यसरी नै भोलि गएर फिल्ममा पनि आइदिनु होला, यही अनुरोध छ। धन्यवाद।
अघि नै सबैलाई मेरो सर्वप्रथम नाटेश्वरी अभिवादन। मेरो पुरानो मित्र अशोक शर्माज्यू, मेरो दिज्यूदेखि चाहिँ सबै मेरा महान व्यक्तित्वहरूको छेउमा मैले पनि सानो टुकसुक्क मेरो साथीहरू सम्झेर यसपालि मैले पनि अभिनय गर्ने मौका पाइयो र हाम्रा नृत्य जगतका गुरु महोदय बसन्त सरले मलाई पनि यसमा च्याट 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 गर्ने मौका दिनुभयो। यसको लागि धन्यवाद। अब अघि नै नरेश भाइले भन्नुभयो कि म एउटा गायकको रूपमा यस क्षेत्रमा म प्रवेश गरेको मान्छे आज आएर पुनः अभिनयमा हजुरहरूले रुचाइदिनु भएकोमा नाटेश्वरी पुनः अभिवादन गर्दै।
अब दाई राजा,
अति राम्रो लाग्यो। नरेशजीले भन्नुभयो यो गीतले चाहिँ नि 5 करोड दर्शक नपाउँछ भन्नुभयो। म चाहिँ यसमा अलिकति करेक्सन गर्छु नरेशजी, किनभने आजबाट वर्ल्ड कप सुरु हुँदैछ र यो गीतले पनि वर्ल्डभरि नै तहल्का मचाउनेछ। 5 करोड होइन, 50 मिलियन पिपुल्सले यो हेर्छ र यही शुभकामना दिन्छु। म धेरै बोल्दिनँ। नमस्कार।
धेरै धेरै यसरी नै मान्नुपर्ने आदरणीय दाईहरू दिदीहरू हुनुहुन्छ। सबभन्दा होचो पनि मै होला, अलि सानो पनि मै होला। गीत हेरेर मक्ख परेँ, यही हो। धन्यवाद।
अब बुद्धिजीले जोसँग मित लाउनु भयो, मितलाई नै बोलाउँ कि मितको साथीलाई बोलाउँ? अबको लागि सौगात मल्ल। कति जाने अभिनयमा पोख्त मान्छे, जस्तो सुकै भूमिका पनि सहज तरिकाले निभाउने भर्सटाइल कलाकार सौगातको यो बानी विशेष छ। एकछिन जोरदार ताली सौगातका लागि। अबका लागि मिताजी नै आउनुपर्ने भयो, यता आउनुपर्ने भयो। अब होइन, पाइँदैन, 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 त्यसरी पाइँदै पाइँदैन। खगेन्द्रजीलाई त्यसरी छोड्नै हुँदैन।
सबैलाई नमस्कार। मेरो यहाँ आज धेरै मान्यजनहरू हुनुहुन्छ, म खुसी छु। कति कम भेट हुन्छ, आज सबैलाई देख्ने भेट्ने मौका पाइयो, धन्यवाद। अनि अर्को कुरा, यो फिल्म चाहिँ म सधैँ दुखी दुखी क्यारेक्टर गर्ने मान्छे होइन, अनि यसमा चाहिँ मलाई यो फिल्ममा काम गर्दा लेख्दा पनि अलि नौलो खालको अनुभूति भएको थियो। र आज गीत हेर्दा, गीत त म अस्ति पनि हेरेको थिएँ होइन, तर गीत हेर्दा पनि नौलो अनुभव भयो।
यो सिनेमाले पक्कै पनि मलाई एउटा चाहिँ नौलो अनुभूति दिइसकेको छ। बेला बेलामा चाहिँ कमर्सियल फिल्म पनि गर्नुपर्छ भन्ने चाहिँ त्यो बाटो पनि देखाउँछ भन्ने लाग्छ। धन्यवाद।
स्वस्तिमा,
Hi everyone, नमस्ते सबैजनालाई। First of all, thank you very much यहाँ आइदिनु भयो हामीलाई सपोर्ट गर्नको लागि, मिडिया पर्सन एन्ड एभ्रीवान, सबैजनालाई धेरै धेरै धन्यवाद। र मेरो टिमलाई पनि एकदमै धेरै धन्यवाद, यस्तो राम्रो रिजल्ट आयो होइन। आज चाहिँ मेरो लागि यो डे चाहिँ एकदम स्पेसल छ, not because मेरो गीत रिलिज मात्रै, because I have my family out there, मेरो अडियन्सहरू त्यहाँ हुन्छ, त्यसको लागि यो डे चाहिँ मेरो लागि एकदम स्पेसल छ होइन। I love you guys. र मेरो फ्रेन्डहरू पनि हुन्छ त्यहाँ, श्रद्धा, सुबिन दाई, जय दाई, मौकाको फाइदा उठाइहाल्नु होइन। त्यो बाहेक सबैजना thank you very much. So how's the song, कस्तो लाग्यो तपाईँहरूलाई? सो त्यही हो, अशोक दाईलाई thank you very much होइन। म यो फिल्ममा एसोसिएट हुन पाउँदा एकदमै खुसी लागेको छ। र मेरो एकदम षड्यन्त्र रचेको थिएँ मैले यो गीतमा चाहिँ खगेन्द्र दाईलाई नचाउनको लागि, लास्टमा मैले नचाहेरै छोडेँ होइन, खास खगेन्द्र दाई हुनुहुँदैन यो गीतमा, लास्टमा मैले नचाहेरै छोडेँ। सबैजना thank you very much, एकदम राम्रोसँग काम सक्यो होइन। अब ट्रेलरहरू पनि आउँछ छिट्टै नै, एकदम अनेस्ट कमेन्ट गरिदिनु होला। Thank you very much.
thank you. 2:30 बजेबाट यो गीत युट्युबमा अपलोड भइसकेको छ।
सम्पूर्ण दर्शकहरू, पत्रकार बाबुहरूलाई धेरै धेरै धन्यवाद। आज एउटा गीतको रिलिजमा यत्रो धेरै सहभागिता देख्दा मलाई अचम्म लागेको थियो, मौका पाएँ। तर यो चलचित्रमा चाहिँ अब म यसरी बोल्दाखेरि मलाई लाज लाग्छ, मेरो त्यति रोल छैन, एउटा सानो गेस्ट एपिरेन्स हो, तर त्यो रोल।
यो फिल्ममा वास्तवमा दिदी फिजिकल्ली चाहिँ एउटा सिनमा मात्रै आउनुहुन्छ, तर होल फिल्ममा उहाँले एक्टिङ गर्नु।
Thank you दाइ, thank you. अब मैले बसन्त दाईतिर यसो हेर्दा बसन्त दाईले मेरो तर्फबाट पनि यही हो, सबैले भन्ने कुरा यही हो भन्नुभएको छ। एकचोटि जोरदार ताली बसन्त दाईका लागि। दाइका दिनमा जब निर्देशन गर्छु तब बोल्छु भनेको छ, खुसी लाग्यो। All the best. अब भाउजू, किरण भाउजूको कुरो गर्नै परेन, सुरुदेखि दाईलाई सपोर्ट गर्दै आएको, दाई अगाडि बढिरहनु भएको छ, म साथमा छँदैछु, म किन बोल्नु, दाई बोलिहाल्नुहुन्छ भन्ने कुरा हो। Thank you भाउजू। भाउजू यो हिसाबमा भाउजू सधैँ छ। अब त्यता ओमजी, मेरो त अब डिजिटल पार्टनरको रूपमा काम हो, मेरो तर्फबाट जे जे गर्ने गरिहाल्छ, युट्युबमा आइहाल्यो, अब भ्युवर्स बढाउने काम हो, बढिहाल्छन्, पैसा कति दिनुपर्ने राम्रैसँग दिन्छु भन्नुभएको छ। Thank you so much. अब सुरेनजीको काम आफैमा विशेष र खास छ, दाजुहरूले बोलेको ठाउँमा म के बोलिराख्ने भन्नुभयो, thank you so much. अब यहाँहरू सबैजनाको उपस्थितिमा राजन दास शिवाकोटीलाई मैले अब आजको दिन भनेको त राजनकै दिन हो, किनकि राजनको सृजना सार्वजनिक भएको दिन हो र उसको सृजनामा आज यो भिडियो बनाएको छ, फिल्ममा आएको छ।
छु मैले। विशेष गरी अब गाउँघरमा हुने जुन घटना परिघटनाहरू, जस्तो दुध दुहुँदाखेरि चाहिँ के अरे धेरै ठुलो आगो लाग्यो भनेदेखि वात्तै पोखेर गइहाल्छ। त्यसकारण ठिक्क आगो लाउनुपर्छ। हामी मान्छेले पनि धेरै उम्लिनु हुँदैन, संयम भएर हिँड्नुपर्छ। सफलता अथवा असफलता मान्छेको जिन्दगीमा जहिले पनि आउने जाने क्रम उतार चढाव भइरहन्छ भन्ने एउटा चाहिँ सन्देश यसमा दिन खोजेको छु। राम्रो नाच दिनुभएको छ। स्वस्तिमाको त कुरा के गर्नु, कुटु कुटुमा उहाँले चाहिँ छुटाउनु भएको जुन पार्ट छ, नाच्न छुटाउनु भएको, यसमा भरपुर नाच्नु भएको रहेछ। म विशेष खुसी छु। धन्यवाद।
धेरै धेरै धन्यवाद राजनलाई, अझ बढी सफलता मिलोस्।